सामाजिक सञ्जाल टिकटकमा पछिल्लो समय रुसी सेनामा भर्ना भएका भनिएका नेपाली युवाहरूको भिडियो भाइरल बनिरहेको छ। तीमध्ये सबैभन्दा चर्चित अनित शाहको अकाउन्टमा उनी सेनाको शिविर भनिएका स्थानहरूबाट त्यहाँका विभिन्न गतिविधि यसरी सार्वजनिक गरिरहेका हुन्छन्।
हाम्रो यहाँ रसियनमा चाहिँ नेपालीहरूलाई जति छ नि फरेनरहरू सबलाई दिइरहेछ राम्रो जस व्यवस्था छ। हामीहरू फर्स्ट टाइम आएको, फर्स्ट नेपाली आर्मी भनेको रसियाको हामी नै हो। यो चाहिँ हाम्रो क्याम्प है, यो चाहिँ हाम्रो क्याम्प हो। अनि अब चाहिँ हामी ट्रेनिङमा जानु लागिरहेको छौँ। ड्रेस चाहिँ रसियन ड्रेस यो हो फुल।
युक्रेनसँगको युद्धमा नराम्रोसँग सैन्य क्षति भएपछि अहिले रुस सैनिक थप्नुपर्ने दबावमा छ। यस्तोमा आफ्नो रिजर्भ बलका अलावा उसले विदेशी नागरिकलाई समेत युद्धमा उपयोग गर्न थालेका विवरण आएका छन् र यसैलाई लक्षित गरी एक वर्ष सैन्य सेवा पश्चात त्यहाँको नागरिकता पाइने कानुनी व्यवस्थामा राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरे यता रुसका तर्फबाट लड्न जाने नेपालीहरूको संख्यामा बढोत्तरी भइरहेको सामाजिक सञ्जालमा प्राप्त भिडियोहरूले देखाउँछन्। यसरी विदेश पठाउन सहजीकरण गर्ने प्रतिनिधि मध्ये हामीले सम्पर्क गरेका एक व्यक्ति यसो भन्छन्।
अनि आर्मी हुनलाई त्यस्तो गाह्रो त छैन यहाँ। लगभग डकुमेन्ट सकुमेन्ट पनि यताउति केही चाहिँदैन, क्वालिफिकेसन केही चाहिँदैन, त्यो फिजिकल टेस्ट यताउति केही पर्दैन। अब आर्मी नै हुने हो भने त अब रसिया आउनु पर्यो। रसिया आउने कि स्टुडेन्टमा छ, अब भिजिट भिसामा पनि पोसिबल त छ आउने मान्छेलाई। भिजिट भिसामा आयो अनि आर्मीमा फर्म सम भर्यो, आर्मी भइहालिन्छ, नहुने भन्ने हुँदैन, अनि भइहालिन्छ। आछन्, मजासँग आएको छन्। अब टुरिस्ट भिजामा आएर यहाँ आर्मी पनि भएकै छन्, यहीँ स्टुडेन्टमा आएको मान्छेहरू पनि भएकै छन्, कोही विदेशबाट आएर पनि भएकै छन्। सुरुमा के अरे 50-60 रुबल दिन्छ ट्रेनिङमा, अब भत्ता छुट्टै हुन्छ, भत्ता 8,000 हुन्छ दिनको। अनि यताउति स्यालेरी चाहिँ नेपाली 3-4 लाख जति हुन्छ।
रुसले आक्रमण गरेको करिब एक महिनापछि एक नेपाली युवा प्रताप बस्नेत युक्रेनका तर्फबाट युद्ध लडिरहेको समाचार सार्वजनिक भएको थियो। त्यो समाचारले नेपालमा मात्र होइन विश्वभरको ध्यान खिचेको थियो। त्यसको झन्डै 1.5 वर्षपछि केही नेपाली युवा रुसको तर्फबाट युक्रेन विरुद्ध आक्रमणमा उत्रिरहेका खबर बाहिर आएका छन्। नेपाली युवाले रुसी सैनिकमा भर्ना भएको भिडियो सार्वजनिक भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपाली युवाको फोटोसहित समाचार आइरहेका छन्। नेपाली अर्थात् गोर्खाली युवा रुसी सेनामा भर्ना भएका प्रमाण पनि सार्वजनिक भएका छन्। रुसको तर्फबाट भाडामा वा नियमित सेनामा गएका नेपालीको एकिन संख्या भने थाहा भएको छैन। तनहुँका नरेन्द्र श्रेष्ठका अनुसार हजारौंजना रहेका छन्। युक्रेनको युद्ध क्षेत्रमा रुसको तर्फबाट आफूहरू ठूलो संख्यामा सक्रिय रहेको त्यहाँ रहेका नेपाली बताउँछन्। उनीहरू भन्छन्, हामी निजी करारमा भर्ना भएका हौँ। रुसी रक्षा मन्त्रालयले उपलब्ध गराएको सेवा सुविधा लिएर फिल्डमा खटिएका छौँ। थप सुविधा पछि बढ्नेछ। सेनामा भर्ना हुनु अघि आफ्नो टिमका सबै विद्यार्थी रहेको एक नेपालीले बताएका छन्। सैनिकमा भर्ना भएकालाई एक वर्षभित्र रुसी नागरिकता दिने आश्वासन पनि दिइएको छ। साथै परिवारका सदस्य पनि यो व्यवस्थाबाट लाभान्वित हुने बताइएको छ। रुसको प्राथमिकता पूर्व सैनिक रहने गरेका छन्। नेपाली सेनाका केही पूर्व जवान समेत रुसका सैन्य शिविरमा रहेका छन्। कतार र दुबईमा सेक्युरिटी गार्डका रूपमा काम गरिरहेका नेपाली पनि रुसको आकर्षक अफरपछि सेनामा भर्ना भएको श्रेष्ठले बताएका छन्। उनले भने, रुसी सेनामा भर्ना हुने मापदण्ड सरल बनाइएको छ। यसैले नेपालीलाई कुनै समस्या देखिएको छैन। विभिन्न देशमा सुरक्षा गार्ड गरेका नेपाली युवा पनि आएका छन्। तालिमको समयमा 60,000 माथि कमाउने नेपालीले तालिमपछि फिल्डमा खटिँदा 2 लाख रुपैयाँसम्म पाउने बताउँछन्। विद्यार्थीहरू रहरले भन्दा पनि बाध्यताले सेनामा भर्ना भएका हुन्। उनीहरू भन्छन्, हामी विद्यार्थी भिसामा आएका हौँ, पैसा थिएन, बाध्यताले सेनामा लाग्यौँ। रुसी सेनामा भाडाका सैनिकको रूपमा नेपाली नागरिक भर्ना हुने क्रम बढ्नु चिन्ताको विषय भएको जानकारहरूको प्रतिक्रिया रहेको छ। उनीहरूले बेलायती र भारतीय सेना बाहेक विदेशी मुलुकको सशस्त्र सेनामा भर्ना हुने अभ्यास नरहेको बताउँछन्। यसअघि फ्रान्सको सेनामा समेत नेपाली युवा सामेल भएको बताइँदै आएको छ। अरू राष्ट्रमा सैनिकको रूपमा भर्ती हुने कुरा नेपाली नागरिक असंलग्नता र पञ्चशीलका 5 सिद्धान्तमा आधारित नेपालको परराष्ट्र नीतिसँग मेल नखाने जानकार बताउँछन्। यस्ता गतिविधिले मित्र राष्ट्रसँगको द्विपक्षीय सम्बन्धमा गम्भीर असर पर्न सक्ने उनीहरूको तर्क रहेको छ। सयौं नेपाली युवा रुसी सेनामा रहेको भिडियो एक विदेशी मिडियाले ट्विटरमा हालेको छ।
त्यसमा चीनको लागि नेपालका पूर्व राजदूत लीलामणि पौडेल र नेपालका लागि चिनिया राजदूत छन सोङले समेत प्रतिक्रिया दिएका छन्। पौडेलले देशको अवस्थाको कारण युवाहरू यस्तो अवस्थामा पुगेको बताएका छन्। उनले लेखेका छन्, एउटा देशले युवालाई देशभित्र काम गर्न प्रेरित गर्न नसकेपछि कसरी यो रोग प्रकट नहोस्। पौडेलको प्रतिक्रियामा अर्को प्रतिक्रिया दिँदै चिनिया राजदूत छन सोङले लेखेका छन्, हामी नेपालमा गुणस्तरीय रोजगारी सिर्जना गर्न चाहन्छौँ। उनले के कसरी गुणस्तरीय रोजगारी सिर्जना गर्न चाहेका हुन् त्यो भनी खुलाएका छैनन्। यसैबीच यस विषयमा परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र प्रवक्ता शिवा लम्सालले प्रतिक्रिया दिन मानेनन्। मस्को स्थित नेपाली दूतावासले पनि यसबारे केही उल्लेख गरेको छैन। परराष्ट्र मन्त्रालयले रुसको युद्धमा रहेका नेपाली नागरिकको अवस्थाबारे जानकारी सङ्कलन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको परराष्ट्र स्रोतले जनाएको छ। तर यो समाचार तयार पार्दासम्म मन्त्रालयले दूतावासबाट कुनै अपडेट प्राप्त गरेको छैन। रुसी सैनिकमा गोर्खाली युवा अर्थात् नेपाली युवा भर्ती हुने गरेको चर्चापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यसबारे सरकारको ध्यान गएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले रुसी सेनामा नेपाली युवा सामेल भएको विषयमा प्रश्न गरेका थिए। जवाफ दिँदै प्रचण्डले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका घटनाबारे सरकारले चासोका साथ नियालिरहेको बताएका थिए। अन्तर्राष्ट्रिय स्तरका घटनाप्रति नेपाल सरकारको गहिरो ध्यान गएको छ, उनले भने। रुसमा नेपाली युवाको सैनिक भर्ती र घटनाक्रमलाई सरकारले नजिकबाट नियालिरहेको छ। नेपालको इतिहास अनुसार धेरै वर्ष पहिलेदेखि नेपालीहरू विदेशी सैनिक सेवामा भर्ती हुन थालेका हुन्। पहिले नेपाली सेनालाई बेलायती सेना र भारतीय सेनामा भर्ती हुन पठाइएको थियो। सन् 1815 देखि नेपाली सैनिकलाई ब्रिटिस गोर्खा नामले बेलायती सेनामा भर्ती गर्न थालिएको हो। भारत स्वतन्त्र भएपछि भारतमा इन्डियन गोर्खा नाममा भर्ती हुन थाल्यो। यति मात्र होइन, सन् 1949 देखि सिङ्गापुर प्रहरीमा पनि नेपालबाट युवाको भर्ती हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सबैभन्दा धेरै सैनिक पठाउने नेपाल विश्वको दोस्रो राष्ट्र हो। यद्यपि नेपालका सैनिक संयुक्त राष्ट्रसङ्घको मिसन बाहेक अन्त जाँदैनन्। बेरोजगारी, कम तलब, नेपाली सेनामा जागिरको अभाव जस्ता समस्याका कारण धेरै युवा अहिले ज्यानै जोखिममा पारेर युद्धग्रस्त देशमा काम गर्न बाध्य रहेका छन्।